अमेरिकामा नेपाली चेली मुना पाण्डेको हत्यारा सार्वजनिक। हेर्नुहोस्, यो त्यो पापी हो जसले मुनालाई गोली ठोक्यो। दर्शकवृन्द नमस्कार। निलो टी-सर्ट र खैरो प्यान्ट तथा आँखामा चस्मा, गालामा सेतो दारी भएका यी तिनै व्यक्ति हुन् जसले अमेरिकामा नेपाली चेली मुना पाण्डेमाथि गोली प्रहार गरेका थिए। यो तस्बिर युटन प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले हत्यारामा संदिग्ध ती व्यक्तिलाई खोजी गरिरहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार अभियुक्तको पहिचान भने खुल्न सकेको छैन। घटना र अभियुक्तबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। अभियुक्त पहिचानका लागि प्रहरीले समुदायको पनि सहयोग मागेको छ। चिन्ने र देख्ने व्यक्तिहरूलाई प्रहरीमा खबर गर्न भनिएको छ। यद्यपि मुना प्रेम सम्बन्धमा रहेको भनिएको अमेरिकी युवक ती अभियुक्त नरहेको पनि प्रहरीले बताएको छ। सीसीटीभी फुटेजका अनुसार मुना मृत भेटिएको स्थानमा अभियुक्त अगस्त 24 को बेलुका 9 बजेर 48 मिनटमा देखिएका छन्। त्यसै आधारमा यी मुनाको हत्यारा हुन सक्ने प्रहरीको निष्कर्ष छ। शनिबारदेखि सम्पर्कविहीन रहेकी उनी सोमबार आफ्नै घरमा मृत भेटिएकी थिइन्। युटन प्रहरीले उनीमाथि एक भन्दा बढी राउन्ड गोली प्रहार भएको बताएको छ। युटन कम्युनिटी कलेजमा अध्ययनरत 21 वर्षीय मुना पाण्डेको गत सोमबार साँझ गोली हानी हत्या गरिएको थियो। मुना नेपालको भोजपुरकी स्थायी बासिन्दा हुन्। पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्। दर्शकवृन्द, नेपाली चेली मुना पाण्डेको हत्यारा को होला, अर्थात् सत्य तथ्य कहिले सार्वजनिक होला? यदि हत्यारालाई कस्तो सम्मको कारवाही हुनुपर्छ, तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। र मुना पाण्डे प्रकरणका नयाँ नयाँ तथ्यहरू सार्वजनिक भइरहेका छन्। हामी पनि यस्तै खबरहरू ल्याएर निरन्तर उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।